छाएको अन्यलता र नयाँ भिजा पद्धतिको बारेमा जुन जिज्ञासा मेटाउनको लागि र शैक्षिक संस्थाका प्रतिनिधिहरूलाई बोलाएर उहाँसँगै प्रत्यक्ष केही गरौँ अथवा मनोबल बढोस् भनेर उत्प्रेरक वचन गराउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
हेलो हेलो, म नारायणघाट।
र यो कार्यक्रममा तपाईँहरूलाई सुसूचित गराएर तपाईँहरू समक्ष तपाईँहरूको कलमबाट विद्यार्थीहरूमा र युवा जगतमा आवाज पुग्नेछ, सञ्चार हुनेछ र त्यो कार्यक्रमबाट युवाहरूले, विद्यार्थीहरूले लाभ लिनुहुनेछ भन्ने अपेक्षाका साथ आज तपाईँहरूलाई हामीले यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। तपाईँहरू यो आमन्त्रणलाई स्वीकार गरेर हामी समक्ष आइदिनु भएकोमा तपाईँहरूप्रति ई प्लानेट चितवन र मेरो तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई हामीले धेरै औपचारिकतातिर गएनौँ, प्रेस विज्ञप्ति पनि धेरै भास्ट बनाउनेतिर लागेनौँ, सामान्य सरल छ। हामीले कार्यक्रम गर्दैछौँ असोज 15 गते, त्यही कार्यक्रमको पेरिफेरीमा रहेर सामान्य प्रेस विज्ञप्ति बनाएको छु जुन तपाईँको हातमा छ। म एकचोटि यसलाई पढ्न चाहन्छु, तपाईँहरू सब समक्ष पुगेको छ भने। शिक्षा मानव जीवनको अभिन्न अङ्ग हो। झन् अझ उच्च शिक्षा भनेपछि स्वदेशमा या विदेशमा, यो समयमा विदेशमा गएर उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई निहाल्दा अस्ट्रेलिया एक उत्कृष्ट गन्तव्य बनेको छ। विद्यार्थी अध्ययन र त्यही आम्दानीलाई स्वदेशमा लगानी गर्ने प्रचलन दिनहुँ बढेको छ। विदेश अध्ययन गर्न जानु भनेको पलायन हुनु होइन, स्वदेशमा अझ बढी सम्भावना बढ्नु हो र देशलाई रेमिट्यान्स भित्रिनु, कर बढी आउनु र स्वदेशी व्यापारको प्रवर्धन हुनु हो। यही अभिप्रायले विगत 12 वर्षदेखि स्थापना कालदेखि नै विद्यार्थीहरूलाई सही परामर्श दिने उद्देश्य लिएर स्थापना भएको ई प्लानेट अर्थात् एजुकेसन प्लानेट एक अग्रणी परामर्श केन्द्र हो। विद्यार्थीहरूलाई उचित परामर्श दिँदै सुरक्षित भविष्यको निर्माणमा सहयोग गर्ने सँगसँगै समुदायमा रहेका गतिविधिहरूमा हातेमालो गर्दै अगाडि बढेको छ। क्वालिफाइड टिमबाट सञ्चालित परामर्श केन्द्र भएको हुँदा सदैव विद्यार्थीहरूमा सही सूचना, ज्ञान र परामर्श दिन लालायत भइरहँदा
बनाउनु।
यसपटक एक पृथक कार्यक्रमको आयोजना गर्न लागिरहेको जानकारी गराउँदा निकै हर्षित भएका छौँ। अस्ट्रेलियाका झन्डै 10वटा शैक्षिक संस्थाबाट दिइने परामर्श लिइसकेपछि विद्यार्थीहरूमा छाएको नयाँ शिक्षा सम्बन्धी अन्यल हटेर जाने कुरामा हामी पूर्ण आशावादी छौँ र साथमा विश्वकै चर्चित इन्सपाइरेसनल स्पिकर सुजित लालवानीको प्रस्तुति र उहाँको प्रस्तुति सुनिसकेपछि विद्यार्थीहरूको जिन्दगीमा थुप्रै परिवर्तनहरू आउने हामी पूर्ण रूपमा आशावादी छौँ। राष्ट्रका निम्ति केही न केही उपलब्धिमूलक काम गर्नुपर्छ, जीवनलाई जीवन्त बनाउनुपर्छ र त्यसको प्रत्यक्ष फाइदा स्वदेशमा हुनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको हुँदा यस कार्यक्रमलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम education fair and motivation speech, स्थान भरतपुर गार्डन रिसोर्ट होटल प्राली बजेसम्म। धन्यवाद। सही सूचना प्रवाह गर्दै समाजलाई अगाडि बढाउन जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तपाईँहरूसँग भेट्न पाएकोमा पहिलो कुरा एकदमै खुसी भएको छु र कार्यक्रमको सिलसिलामा तयारीको सिलसिलामा आउनुभयो। मैले कार्यक्रमको बारेमा धेरै धेरै जानकारी गराइदिएँ र सफलताको लागि तपाईँहरूको ठुलो हात रहनेछ भन्दै आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँहरूको सम्पूर्ण